म 57 पटक पुगेको छु चाहिँ महानगरपालिकाको कार्यालयभित्र, जो कि तपाईँको मेयरलाई भेट्नु पर्यो भनेर म गएँ, 7 पटकसम्म पुगेँ। बाहिर त्यो मेयर बस्ने बाहिरपट्टि वेटिङ रुम रहेछ त्यहाँ, त्यो वेटिङ रुममा बस्दाखेरि मेयरलाई भेट्नै नदिने, दिनै नचाहने ती बाहिरका मान्छे पनि।
राज्यलाई योगदान दिइरहेका यस्ता कर्मशील किसानहरूलाई चाहिँ निरुत्साहित गर्ने जुन कुरा छ, यसले के त नेपालको कृषि क्षेत्र अगाडि बढ्न सक्छ? हामी युवा पलायन भयो, युवा पलायन भयो भनेर भन्छौँ, तर यहीँ रहेका उद्यमीहरूप्रति चाहिँ राज्यको जुन दृष्टिकोण छ, हेर्ने दृष्टिकोण छ, प्रोत्साहन गर्नुपर्ने कुरा छ, त्यो प्रोत्साहन गर्ने कुरा कहाँ छ त?
मनोरञ्जन पौडेल, लमजुङ भोलेटारबाट व्यावसायिक रूपमा च्याउ खेती गर्न भनेर कास्कीको पोखरा महानगरपालिका वडा नम्बर 32 मा विगत 14 वर्षदेखि च्याउ खेती गर्दै आएको छु र त्यहाँको वस्तुस्थितिको अध्ययन गर्दाखेरि आजभन्दा 14 वर्ष अगाडि 2068 सालमा म च्याउ खेती गरेर त्यहाँ जाँदाखेरि एउटा पानी फाल्ने आउटलेट भन्छ के भन्छ त्यो चाहिँ नजिकै छ। त्यसमा मैले त्यहाँका जग्गा धनीहरूसित कुरा राखेँ, यहाँ पानी फाल्न उत्तम थिएन, यो केही व्यवस्थित गरेको रहेनछ भनेर मैले प्रश्न गर्दाखेरि उहाँहरूले के भन्नुभयो, 2023 सालदेखि चाइनाले बनाएको यो हाइवे बनाउँदाखेरि फालिराखेको ठाउँ हो, यो त बलियो ठाउँ छ भन्ने प्रतिक्रिया दिए। त्यत्तिकै भयो कुरा सेला, त्यत्तिकै कुरा सेलायो, केही पनि चर्चामा आएन। जब त्यहाँ 8वटा आउटलेटहरू बनाएको रहेछ चाइनाले त्यो हाइवे बनाउँदाखेरि, अनि त्यो 8वटा आउटलेटहरूमा चाहिँ सबै पहुँचवालाहरू जो जो राजनीतिक पार्टीका पहुँचवालाहरू थिए उनीहरूले आफ्नो अगाडिको पुर्दै गएर त्यो राधाकृष्ण मन्दिरको आडमा जो कसैको पनि पहुँचमा नभएको ठाउँलाई मात्रै चाहिँ नि आउटलेटको रूपमा पानी फाल्ने गरियो। र कहाँदेखि भने खास्टेतालदेखिको पानी बग्दै आएर चाहिँ बर्खाको पानी पुरै चाहिँ एउटै ठाउँबाट फाल्ने जब वातावरण बन्यो, त्यसपछि अनि त्यो जग्गा भाँसिन थाल्यो। भाँसिन थाल्ने क्रममा त्यति मात्रै नभएर त्यहाँ आएका गेग्रानहरू जेसिबी प्रयोग गरेर टिप्परमा उठाउँदै लाँदै गरेर त्यो जुन वृद्धाश्रम जोगाउने क्रममा वृद्धाश्रम पुरिन लायो, पानीले डुबान भएपछि त्यसरी फाल्ने क्रममा झन् गहिरो खाल्टो बनाएर जब त्यसबाट पुरै पानी फालियो, त्यसपछि भाँसिएर 40 रोपनी जग्गा चाहिँ नि त्यो खाल्टो बन्यो एउटा सेती खोलाको किनारमा। र त्यो खाल्टो जब बनिसक्यो त्यसैको आडमा मैले च्याउ खेती गरेको थिएँ। तल 7 रोपनी, माथि 7 रोपनी र 14 रोपनी जग्गा मैले भाडामा लिएको राधाकृष्ण मन्दिरकै जग्गा हो त्यो। र त्यो भाडामा सम्झौता गरेर लिएको जग्गाको आडमा त्यत्रो 40 रोपनीको खाल्टो बनेको थियो। र त्यो खाल्टो कसरी पुर्ने भनेर बल्ल स्थानीय जनताहरूमा चिन्ताको विषय रह्यो, स्थानीय नेतृत्वकर्ताहरूमा चिन्ताको विषय रह्यो। अब त्यसै क्रममा यताउता हारगुहार गर्ने क्रममा पनि कतैबाट पनि त्यो बजेटिङ गर्न नसकेको अवस्था रहिरहेको थियो। र त्यो चिन्ताको विषय रहँदा रहँदै उतापट्टि महानगरबाट के भयो भने यो एयरपोर्ट उद्घाटन गर्ने कार्यक्रमको सन्दर्भमा खाल्टे मसिना पोखरा 14 खाल्टे मसिनामा भइरहेको डम्पिङ साइटलाई अस्थायी रूपमा त्यो खाल्टो ल्यान्डफिल साइट बनाउने, अस्थायी ल्यान्डफिल साइट बनाउने भन्ने जुन प्रस्ताव वडाध्यक्ष अकलबहादुर कार्की, 32 नम्बर वडाका वडाध्यक्ष अकलबहादुर कार्कीबाट आयो र हतार हतार 16 गते उद्घाटन छ, 12 गतेदेखि लगेर त्यहाँ फोहोर फाल्न सुरु गरियो। फोहोर फाल्न सुरु गर्दाखेरि पनि स्थानीयहरूलाई खासै जनतालाई जानकारी नदिकन तिनै टाउकेहरू भन्नु पऱ्यो अब भन्दाखेरि उहाँहरूकै अगुवाईमा लगेर सामान्य जनताहरूलाई जानकारी नगराइकन फोहोर लगाएर फाल्ने कार्यक्रम बन्यो र फालिन थालियो। त्यति बेला मेरो असाध्यै चाहिँ नि प्रभावित क्षेत्र भनेको मेरो तलको च्याउ फार्म, माथिको च्याउ फार्म, जहाँ मैले च्याउ लगाइरहेको थिएँ। पैसा बढी भएर 14 रोपनी जग्गा लिएको होइन, मलाई आवश्यक परेर लिएको जग्गा थियो। त्यसमा दोहोरो गाडी हिँड्न मिल्ने गरी तलको च्याउ फार्ममा पनि र माथिल्लो च्याउ फार्ममा पनि त्यो 4 लेनको जति बाटो क्षेत्रफल ओगटेर त्यहाँ लगेर फोहोर डम्पिङ गर्न थालियो। त्यो विषयमा मैले निवेदन पेस गरेँ र निवेदन पेस गर्दाखेरि उहाँहरूले सामान्य अलिकति त हेर्नुभएको छ भन्नु पर्यो, तर त्यो जुन वातावरणको हिसाबले अनि क्षेत्रफल मिचिएको हिसाबले मलाई असाध्यै ठुलो पीडा। र अर्को के छ भने त्यहाँ च्याउ फर्म पनि छ भनेर कोही स्थानीय नेतृत्वकर्ताहरू अथवा सरकारी पदमा पुगेका साथीहरू कसैले पनि वास्ता नगरिकन जुन किसिमको मिचा प्रवृत्ति देखियो, त्योबाट मेरो चाहिँ नि मस्तिष्क जो छ छिया छिया भयो कि यो किसानप्रतिको हेर्ने हेपाइको जुन परम के भन्ने यसलाई ज्यादती चाहिँ बाट म मेरो भित्र चाहिँ मस्तिष्क जुन डढेको अवस्था छ। आगलागीको विषय भनेको त यो अहिले त मैले मेरो मनमा आगलागी भएको मात्रै कुरा गरेँ, मन डढेको भन्ने कुराको सन्दर्भ गरेँ, पछि भौतिक रूपमा डढेको कुरा त पछि ल्याउँला। र कुरा अहिले यहाँ के त भन्दाखेरि स्थानीय स्तरका मान्छेहरू कसैले पनि यो यहाँ च्याउ फर्म छ, यो च्याउ फर्मलाई पहिला व्यवस्थापन गरेर अथवा उसँग चाहिँ सल्लाह गरेर गर्ने अथवा जानकारी गराउने सम्मको कुरा कसैले पनि गरेन। कसैले पनि एबिसिडी कसैलाई भन्दिनँ म, कुनै पार्टीलाई पनि भन्दिनँ, कुनै स्थानीय व्यक्तिहरूलाई पनि, कसैले पनि चासो नदिइकन ल्याएर फोहोर फालियो। एउटा सबभन्दा चित्त दुखेको र जटिल विषय र कृषिप्रतिको जुन एउटा यो नेग्लिजेन्स भन्ने कि के भन्ने, यसलाई के भन्छ नेपाली भाषामा चाहिँ भन्दाखेरि हेपा प्रवृत्ति भन्ने कि बेवास्ता गर्ने प्रवृत्ति भन्ने कि यो छ भन्ने नै कसैले मतलबै गरिएन कि त्यहाँ छ भन्ने नै गरिएन, मतलबै भएन। छ भन्ने भएको भए त कमसेकम हटाउने प्रयास गरिन्थ्यो नि, कमसेकम पहिल्यै चाहिँ त्यसलाई डोजर लाएर हटाएर मात्रै काम गरे भए नि त हुन्थ्यो। अथवा यो यहाँ नराख अथवा हामी यति समयपछि हामी आउँदैछौँ उठेर जा भनेको भए पनि हुन्थ्यो, अथवा के गर्ने होला भनेर सल्लाह गरेको कुनै पनि किसिमको मतलब गरिएन, ल्याएर एकचोटि फालियो गोबर मात्रै। त्यसो भएको हुनाले त्यसबाट मलाई एउटा कस्तो भने अचम्मको कुरा के भन्दाखेरि हेप्ने प्रवृत्ति भयो, हेपा प्रवृत्ति भने के भने व्यवस्था गरिएको कार्यक्रम एउटा सबैभन्दा चित्त दुखाएको विषय हो। दोस्रो के त भन्दाखेरि जब त्यहाँ काम गर्न थाले नि उनीहरूले, थाल्दाखेरि पनि उनीहरूले कतिखेरै पनि यहाँ च्याउ फर्मलाई टर्चर दिएको छ भन्ने किसिमको मतलबै नगरिकन काम गरियो। एक दिनमा 78वटा गाडीसम्म त्यो मेरै भाडा तिरेको जग्गामा पार्किङ गरियो, गर्दाखेरि त्यो फोहोरका गाडीहरू त्यस्तोसम्म किसिमको कार्यक्रम कि सबै नै जग्गा मिचेर चाहिँ नि त्यहाँ पार्किङ गर्नेसम्मको कार्यक्रम पर्यो। अब त्यस्तो कुराहरू निवेदन लिएर जाँदाखेरि कसैले पनि सुनवाई नगर्ने, यो नै अचम्मको विषय लागेको छ मलाई र सबभन्दा चित्त दुखाइको विषय यो छ। उद्यम यात्रा त त्यही नै 14 रोपनीको जग्गामा मैले 3-4 रोपनीमा त अहिले पनि गरिरहेको छु, त्यही कुना कप्चेरामै बसेको छु। मेरो लगानी त्यत्रो 1.5 करोडको लगानी छ, त्यो लगानी छोडेर जाने कहाँ? अब उमेरले पनि जाने, म 55 वर्ष भइसकेँ, अनि उमेरले पनि जाने कहाँ? त्यो त उपाय केही पनि छैन, मेरो त उपाय केही पनि नलागेपछि म त त्यहीँ थचपरिएर काम गर्न बाध्य भएँ। अनि त्यसपछि अर्को कुरा के त भन्दाखेरि त्यहाँ लगेर फोहोर फाल्दाखेरिको अर्को हेपा प्रवृत्ति के भन्दाखेरि त्यहाँ लेखिएको छ भन्ने सुनेको छु सम्झौता, मैले सम्झौता हेरेको छैन। 3 बजेसम्म फोहोर फाल्ने, 3 बजेबाट 5 बजेसम्म त्यसलाई माटोले पुरेर चाहिँ औषधिहरू छरेर त्यसलाई गन्धरहित बनाउने, भुसुनारहित बनाउने, झिँगारहित बनाउने भन्ने किसिमको कार्यक्रम छ भन्ने कुराको सन्दर्भ गरिएको छ भन्ने सुनेको छु। र त्यो चाहिँ के त भन्दाखेरि वरिपरि जाने घरहरू भएकै बस्ती भएकै ठाउँ हो र त्यो ठाउँमा त्यसरी पुर्ने क्रममा पनि जो पुर्नलाई जिम्मा लगाइएको व्यक्ति थियो त्यसले चाहिँ गद्दारी गरिदिएको कारणले गर्दा त्यहाँ प्लास्टिकहरू चाहिँ त्यत्तिकै फोहोरका सामानहरू सबै त्यत्तिकै छोडिदिएको कारणले गर्दा त्यहाँ चाहिँ के त भन्दाखेरि उडाएर लाने कुरो त छँदैछ, त्यसमा पनि आगलागी भएर मेरो गोदामसम्म नै चाहिँ लगेर फोहोर फालियो, जो कि 30 फिट पर थियो मेरो जग्गा, चर्चेको जग्गा, त्यो खाल्टोभन्दा, त्यो भइरहेको खाल्टोभन्दा 30 फिट पर थियो। त्यो 30 फिट पर भएको त्यो खाल्टोमा मात्रै हाल्ने हो त उनीहरूले, मैले चर्चेको जग्गा त हाल्न पाउनु त नहुने हो नि त। त्यो कुरा पनि के भयो त भन्दाखेरि 30 फिट जग्गा पुरेर मेरो गोदाममै पुग्ने गरी जाने फोहोर फालियो। फोहोर फाल्दाखेरि पनि माटोले पुर्ने काम पनि गरिएन, त्यो फोहोरलाई चाहिँ 15 फिट उता धकेल्ने काम पनि गरिएन। यदि त्यो गरिदिएको भए 15 फिट उता मात्रै अथवा 30 फिट उता मात्रै फालिदिएको भए त्यो आगो त्यसरी उछिटिएर आएर जाने बल्ने सम्भावना पनि कम हुन्थ्यो, नियन्त्रण गर्न सक्ने अवस्था हुन्थ्यो। तर त्यो पनि नगरिदिएको कारणले गर्दा त्यहाँ जोडेर चाहिँ फोहोर फालिदिएपछि त गोदाममा त हाम्रो त सबै सल्किने सामान छ, जस्तो पराल छ, दाउरा छ, प्लास्टिक छ, सुकुलहरू छ, डोरीहरू छ, सबै चाहिँ ज्वलनशील पदार्थ मात्रै छ हाम्रो कच्चा पदार्थ। त्यो राखिएको गोदाम 28 फिट चौडा, 125 फिट लम्बाइ र 11 फिट उचाइको गोदाम छ, एउटा सिँगै गोदाम। त्यो गोदाममा राखिएका सामान सम्पूर्ण सामानहरू चाहिँ डढेर ध्वस्त भयो र त्यस्तो डढेर ध्वस्त भएको कुरालाई सबै प्रक्रिया पुगेको छ भन्ने लाग्छ। त्यत्रो प्रक्रिया पुर्याएर महानगरपालिकामा दाबी गर्दाखेरि मेरो यस्तो क्षति भयो भनेर दिँदाखेरि 2080 साल चैतको 26 गते लागेको आगो 2081 साल वैशाख 3 गतेभित्र मैले कागजपत्र पुरै तयार गरेर 6 गतेभित्रमा मैले नगरपालिकामा पुरै कागजपत्र पेस गरेको छु। तर अहिले 82 साल वैशाखको आज कति गते भइसक्यो, 20 गते भइसक्यो, कुनै पनि सुनवाई छैन, कुनै तर्फबाट पनि सुनवाई छैन। र यो विषयमा मलाई क्षतिपूर्ति चाहियो भनेर माग गरिएको छ र त्यो क्षतिपूर्ति चाहियो भनेर माग गरिएको हो। यहाँ पनि त्यही नै कुरा हो मेरो। त्योभन्दा अरू के मागौँ मैले? मलाई चाहिँ जुन अपमान गरेको कुरा त सबै किसान दाजुभाइहरूले नै बुझ्नुपर्ने कुरा हुन्छ भने किसानलाई हेपेको हो भन्छु म, मलाई व्यक्तिगत रूपमा हेपेको हो भन्दिनँ मैले। किसानलाई हेपेको हो, किसान कृषिका कर्म गर्ने कृषि पेसालाई हेपेको हो, म एउटा व्यक्तिलाई हेपेको हो भन्ने जस्तो लाग्दैन। र त्यो विषय के त भन्दाखेरि एउटा हेपाइको चरम सीमा एउटा पाटो रह्यो र क्षतिपूर्ति पनि नदिनु भनेको त अर्को पाटो रह्यो कि के भन्दाखेरि एउटा यो चाहिँ नि मिचा, यतिसम्म राज्यको चाहिँ नि मिचा प्रवृत्ति, राज्यले नै गरेको ज्यादती र राज्यले नै देखाएको मिचा प्रवृत्तिप्रति मेरो घोर आपत्ति छ। सरकारमा बसेकाहरू आँखा पनि देख्दैनन् क्या हो, कान पनि सुन्दा रहेछन् क्या हो जस्तो लाग्छ। किनभने महानगरपालिकाको मेयरको टेबुलमा नै फोटोसहितै मेरो यसरी भान्साकोठा पुरिएको छ है, मैले भात पकाउने ठाउँ राखेको ठाउँ पुरिएको छ भनेर फोटोसहितै 3टा फोटो खिचेर टेबलमै लगेर राखिदिँदाखेरि 1 मिनट हेर्ने मात्रै समय निकालेर 5 मिनट मात्रै त्यो सम्बन्धित व्यक्ति जो फोहोर व्यवस्थापन गर्ने उहाँले तोकिएको व्यक्तिलाई मात्रै स्पष्टीकरण सोधेर यसलाई 15 मिनट मात्रै डोजर चलाइदिएर त्यो फोहोरलाई उता सारिदिएको भए आज म मिडियामा आउन पर्दैन थियो। किनभने म आउँदैन थियो, किन भन्दाखेरि म मिचिए थिचिए एउटा पाटो रह्यो, कृषि पेसालाई हेप्यो, राज्यले हेप्यो, जनताले हेप्यो, सबैले हेप्यो क्या, यो प्रशासनले मात्रै हेप्यो भन्दिनँ मैले। त्यो जनता पनि त्यहाँ आवाज कसैले उठाउँदैन क्या, जनताले पनि उठाउनु पर्ने हो नि त यसरी हेपियो भनेर। तर अब प्रशासनले गर्ने कुराको सन्दर्भ के छ भन्दाखेरि क्षतिपूर्ति दिनुपर्ने एउटा पाटो छ भने अर्को पाटो यसरी हेपिएको जुन परिस्थिति छ, यसैले नै दिन दुगुना रात चौगुना कृषि पेसामा लाग्न अनिच्छुक अथवा विमुख, कृषिप्रति विमुख हुने एउटा प्रमुख कारण हो हेपा प्रवृत्ति। या अनुदानले केही हुनेवाला छैन, नहेप्नुहोस्, कमसेकम नियमबद्ध किसिमबाट यो पनि छ, यो पनि व्यवसायी पनि छ भन्ने किसिमको कार्यक्रम सोचेर काम गरिदिनु भयो भने युवा कृषकहरू लाग्ने बाटो बन्ला भन्ने मेरो आशा हो। या पैसा नभएर होइन भन्नुहुन्छ तपाईँ भने सबैभन्दा बढी मार्जिन कृषिमा छ भन्छु मैले भन्दा, किनभने म एउटा अर्काको चप्पल चाहिँ बाटोको तुना लाएर बाहिर हिँडेको मान्छे म 2045 सालमा। म अहिले जुन ठाउँमा छु, जुन आर्थिक अवस्थामा छु, त्यो कृषिको भन्दा एक रुपियाँ पनि अरू कसैको पैसा छैन मलाई। तर म जुन ठाउँमा छु म अहिलेसम्म आर्थिक रूपमा भनियो सन्तुष्ट छु। केले? कृषिकै आम्दानीले। यसको मतलब म के देख्छु भने सबैभन्दा बढी कृषिमा मार्जिन छ, तर दिन दुगुना रात चौगुना कृषिबाट जाने पलायन हुने सङ्ख्या त्यत्तिकै छ। त्यो कारण के भइरहेछ भने अपमान हो, हेपाई हो। कसको हेपाई? सबैको हेपाई, तपाईँको हेपाई, राज्यको हेपाई, जनताको हेपाई। यो हेपाई बन्द हुनु पर्यो। यदि हेपाई बन्द भएन भने कृषि पेसा फेरि मौलाएर आउँछ। यो अनुदान बरु बन्द गरिदिनुहोस्, व्यवसाय गर्नुपर्छ, कमर्सियलाइज गर्नुपर्छ। म यति नै भन्छु, अब अरू थप कुरा के भनौँ। खास कुरा के छ भने मैले वडा अध्यक्ष अकलबहादुर कार्कीलाई त कतिपटक गएँ, घरमा भेट्न गएँ, कतिपटक वडामा भेट्न गएँ भन्ने कुरो त गन्ती नै छैन। म 57 पटक पुगेछु चाहिँ महानगरपालिकाको कार्यालयभित्र, जो कि तपाईँको मेयरलाई भेट्नु पऱ्यो भनेर म गएँ, 7 पटकसम्म पुगेँ। बाहिर त्यो मेयर बस्नेभन्दा बाहिरपट्टि वेटिङ रुम रहेछ त्यहाँ, त्यो वेटिङ रुममा बस्दाखेरि मेयरलाई भेट्नै नदिने, दिनै नचाहने ती बाहिरका मान्छे पनि। अनि फ्याट्ट बाहिर निस्केको बेला पनि म केही कुरा राख्छु भने अह उहाँ अनुहार चाहिँ देखाएको छु मैले, तर मसँग बोल्दै बोल्नुहुन्न। त्यसपछि मैले फोन गरेँ, 8 पटक फोन गरेपछि बल्ल उहाँले उठाउनु भयो। उठाएपछि मैले परिचय दिएँ, म फलानु डम्पिङ साइट, तपाईँले अस्थायी ल्यान्डफिल साइटको च्याउ खेती गर्ने मान्छे हुँ, उहाँले चिन्नुभयो। अनि के हो कुरो भनेर सोद्धाखेरि चाहिँ तपाईँको बारेमा म बुझौँला, वडा अध्यक्षसित बुझौँला भन्नुभयो उहाँले। तर वडा अध्यक्षसित बुझ्नुभयो कि बुझ्नु भएन त्यो पनि मैले जानकारी पाइनँ। अनि त्यसपछि तपाईँको उपमेयर मन्जु देवी गुरुङसँग 5 पटकसम्म त्यो के सुनवाई, न्यायिक सुनवाईमा त्यहाँ सुनवाई हुँदो रहेछ, त्यहाँ मान्छेहरू जम्मा भएका हुँदा छन्। त्यहाँ गएर मैले फ्याट्ट 1 मिनट भनेर भन्दाखेरि ए उहाँको त विपद गर्छ, लैजानु, उहाँ लैजानुहोस्। एक सेकेन्ड पनि उहाँ मसँग बोल्ने, मेरो कुरा सुन्ने अथवा के कुरा रहेछ भनेर वास्ता वास्ता नगर्ने, मेयरको त झनै कुरै छोडिदिनुहोस्। अनि उपमेयरसित कुरा राख्दाखेरि पनि उहाँले विपदमा लैजानुहोस्, जतिखेर पनि विपदमा लैजानुहोस्। अनि प्रमुख कार्यकारी अधिकृतसँग जाँदाखेरि पनि विपदमा पठाइदिने, जतिखेर पनि विपदमा जानुहोस् भन्ने, तर काम के हो किन हो अहिले यतिका दिनसम्म धाउँदाखेरि पनि यसको कुरा के भएन भनेर कसैले चासै नदिने। अनि विपदमा जाँदाखेरि हाम्रो क्षेत्रभन्दा बाहिरको कुरो हो भनिदिन्छ। अनि कहाँ जाने, कसरी गर्ने, जाने कुराको सम्बन्धमा त मैले जिल्ला प्रशासन कार्यालय पनि गएँ, बिमा कम्पनीमा पनि गएँ, नगएको ठाउँ मलाई त फलाना ठाउँ गइएन कि भन्ने ठाउँै छैन। म एक ठाउँ गइनँ जहाँ के भन्दाखेरि यो साङ्गठनिक क्षेत्रहरूमा चाहिँ जुन पार्टीगत साङ्गठनिक क्षेत्रहरू हुन्छन्, अब कृषिका चाहिँ सङ्गठनहरू खुलेका छन् नि, ती क्षेत्रहरूमा चाहिँ म गइनँ। मलाई के लागेको थियो भने अभिभावक हो महानगर, राजा हो महानगर, उसैले हो त्यहाँ मलाई चाहिँ नोक्सानी पुर्याएको होइन, उसैले दिइहाल्छ नि, बाउसित लिनु छोरासित किन जाने, बाउबाटै जान्छु नि म, गइरहेको छु नि म। त्यो खालको तरिकाले म कुरेर बस्दा बस्दा व्यवस्था भइसकेपछि एक वर्ष बितिसकेपछि अनि बल्ल चाहिँ नि म सङ्गठनतिर लागेँ, उहाँहरूसँग कुरा राख्न पुगेको हो। नत्र भने त्योभन्दा अगाडि त म चाहिँ नि राज्यको जुन निकायमा बसेको जसले मलाई नोक्सान पुर्याएको छ उसैसँग म माग्न गइरहेको अवस्था हो। उहाँहरूसँग कुनै पनि किसिमको आश्वासन पनि आएन, कुनै पनि किसिमको घृणा पनि आएन, बेवास्ता, यसलाई के भन्ने अब अचम्मको जाने कुरा लाग्यो र चाहिँ नि बाध्य भएर यताबाट हुन्छ कि केही भएर सुनाउन आएको, अब हुन्छ कि हुन्न थाहा छैन। अब त्यहाँ भएको घटनाको कुरा गरौँ त 26 गते 3:45मा आगो लागेको छ भन्ने सुनेको छु। मैले लगभग 4:45देखि चाहिँ मैले सामान हटाउन सुरु गरेँ। मेरा अब यहाँ आगो लागि भयो, दमकल चारवटा आएको थियो, चारवटा दमकलले पनि पानी छ्यापेर निभाउन सकेन। यति धेरै प्लास्टिक तपाईँको प्लास्टिकमा लागेको आगो निभाउन सक्दो रहेछ पानीले त, अर्को केही चिज चाहिँदो रहेछ कि जस्तो लाग्छ। पानी मात्रै फालियो, उपलब्ध केही पनि भएन। हटाउनु थाल्दा थाल्दा के हटाउनु भ्याउने, तारसार थिए जम्मै, तारसार पनि त्यहाँनिर छुटाउन पऱ्यो, पाइपहरू थिए जम्मै ठाउँ ठाउँमा गाडेका, त्यो माथिबाट लगेका तल्लो पम्प र माथिल्लो पम्पमा पानी उहाँ सेतीबाट ल्याएको थियो। त्यत्रो चाहिँ गर्दाखेरि हटाउँदा हटाउँदै जहाँ अब अलिअलि त समय त गइसक्दो रहेछ। र 6:22 जाँदाखेरि चाहिँ मेरो टहरामा टिपेको छ गोदाममा, र चाहिँ तपाईँको बेलुका 10:30 बजीसम्म महानगरका कर्मचारी हाकिमहरूदेखि लिएर सारा गाडीहरू पनि देखिन्थे, त्यो महानगरका गाडीहरू पनि देखिन्थे र वडा अध्यक्ष पनि त्यहीँ हुनुहुन्थ्यो, पत्रकार चाहिँ नि कविराज के हो खनाल पनि त्यहीँ हुनुहुन्थ्यो। अब लगायत 500 जना जति मान्छेहरू त्यहाँ जम्मा भएको आकलन थियो मेरो विचारमा। र उहाँले सोध्नुभयो कतिको नोक्सान भयो तपाईँको भनेर सोद्धाखेरि म 1.5 करोडको भनेको छु। त्यही आधारमा उहाँले रङ्गिन फोटोसहित के समाज आदर्श समाजमा चाहिँ निकाल्नु भएको छ। र अर्को के छ भने मैले भोलिपल्ट बिहान अकलबहादुर कार्कीलाई वडा अध्यक्षलाई फोन गरेर मैले के के गर्नुपर्छ भन्दाखेरि तपाईँको सामान के के थियो त्यसको लिस्ट तयार गर्नुहोस्, सम्भावित मूल्य कति थियो, अनुमानित मूल्य कति हो त्यसको लिस्ट तयार गर्नुहोस् र त्यो सहित लिएर वडामा आउनुहोस् भनिसकेपछि वडामा गएँ। वडामा गइसकेपछि वडाले आदेश गर्दो रहेछ चाहिँ पुलिसलाई, पुलिसले आएर स्थानीय स्तरका मान्छेहरूलाई जम्मा गर्दो रहेछ अनि वडा अध्यक्षलाई पनि राख्दो रहेछ र चाहिँ त्यसैको रोहबरमा एउटा ऊ तयार गरिँदो रहेछ, मुचुल्का भन्दो रहेछ त्यसलाई, मुचुल्का तयार गरिँदो रहेछ र त्यो मुचुल्का लिएर फेरि वडामा जानुपर्दो रहेछ। वडाले सिफारिस गरेर महानगरमा पठाउने रहेछ। तर वडा आश्चर्य लाग्दो कुरा के भने वडाध्यक्ष उहीँ भएर गरेकोमा पनि एउटा सानो कुरा के लेख्नु भएको छ भने पुनर्अनुगमन गरी क्षतिपूर्तिको लागि सिफारिस गरिन्छ भनेर लेख्नु भएको छ। त्यो किन हो भनेर मैले सोधेको, एउटा फेरि नगरपालिकाले अनुगमन गरोस् भनेर चाहिँ उहाँले भन्नुभएको छ र चाहिँ त्यो अनुगमन चाहिँ भएको छैन।
अब यो मनोरञ्जन पौडेलको जुन केस छ, यो केस चाहिँ एउटा प्रतिनिधि कुरा मात्रै हो। देशैभरि राज्यले उपेक्षा गरेका कृषिप्रतिको चाहिँ हेर्ने दृष्टिकोण जुन देखिरहेछ, यो चाहिँ बहुत चुनौतीपूर्ण देखिरहेको छु कृषि क्षेत्रमा मैले। अब म एउटा अभियन्ताको हिसाबले मेरोमा आएका थुप्रै केसहरू छन्, त्यो मध्ये एउटा यो केस हो। अब जो राज्यले चाहिँ फेसिलिटेट गर्नुपर्ने, किसानका मुद्दा तत्काल सुन्नुपर्ने, सुनवाई गर्नुपर्ने र यसको नेतृत्व लिन अगुवाई गर्नुपर्ने जुन परिपाटी छ, यो चाहिँ एकदमै इग्नोर गरिरहेको, यसलाई व्यवस्था गरिरहेको देखिरहेको छ देशैभरि। त्यसकारण म सम्बन्धित निकायहरूको चाहिँ गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। किसानहरूले उजुरी गर्न कहाँ जाने? किसानहरूको उजुरीको सुनवाई कसले गरिदिने? यहाँ सबै ठाउँ चाहिँ तपाईँको अदालत बनेका छन्, न्याय मजदुरको क्षेत्र हेर्ने न्यायिक अदालतहरू छन्, तर कृषि क्षेत्रको हेर्ने एउटा अदालतसम्म पनि छैन। त्यसकारण अब यो किसानहरूको मुद्दा हेर्ने एउटा छुट्टै अदालतको आवश्यकता मैले देखिरहेको छु। संरक्षण गर्छु भनेर भने चाहिँ पनि गर्ने, तर राज्य चाहिँ जहिले पनि अनुदार हुने खालको परिस्थिति देखिरहेछ। जनप्रतिनिधिहरूलाई भोट हाल्ने त अहिले पनि सबभन्दा बढी त यिनी किसानहरू हुन् नि। 62% किसानहरूको मत उनीहरू लिने र यही क्षेत्रलाई उपेक्षा गर्ने परिपाटीको चाहिँ विकास भएर गएको छ। यो गम्भीर विषय हो। यसलाई गम्भीरतापूर्वक लिनको लागि म अखिल नेपाल किसान महासङ्घको तर्फबाट म सम्बन्धित निकायलाई ध्यानाकर्षण पनि गराउन चाहन्छु, आग्रह पनि गराउन चाहन्छु। यदि यो कुरालाई सुनवाई भएन भने नेपालमा एउटा ठुलो किसान आन्दोलन गर्न जरुरी देखिरहेछ। यस्ता खालका प्रवृत्तिलाई परास्त गर्नको लागि पनि अब किसानहरू पनि सङ्गठित भएर लाग्न जरुरी छ। म जो जो साथीहरूलाई यस्ता मार्का परिरहेछ, मार्का पर्दा मात्रै आउने होइन, मलाई सम्भावित कुरा यस्ता हुन सक्छन् भनेर सङ्गठित भएर प्रयास गर्न पनि म उहाँहरूलाई पनि आग्रह गर्न चाहन्छु। त्यो तपाईँको जब पर्छ अनि म 1.5 वर्ष पछाडि भेटेँ मैले मनोरञ्जन पौडेललाई। 1.5 वर्ष पछाडि भेट्दाखेरि धेरै कुरा अगाडि बढिसकेको थियो, केस पुरानो भइसकेको थियो, मान्छेहरूले इग्नोर गर्ने बेला भइसकेको थियो। तैपनि अब यस्ता आएका मुद्दाहरू, यस्तो यस्तो कर्मशील मान्छेहरू, त्यो गण्डकी प्रदेशमा च्याउ क्षेत्रलाई चाहिँ आजको स्थितिमा पुर्याउने मान्छे हो मनोरञ्जन पौडेल। राज्यले सम्मान गर्नुपर्ने, राज्यले उसलाई चाहिँ पुरस्कृत गर्नुपर्ने ठाउँमा यस्तो चाहिँ तपाईँको अवस्थामा पुर्याउनु भनेको त यो त एकदम लज्जास्पद कुरा हो। राज्यलाई योगदान दिइरहेका यस्ता कर्मशील किसानहरूलाई चाहिँ निरुत्साहित गर्ने जुन कुरा छ, यसले के त नेपालको कृषि क्षेत्र अगाडि बढ्न सक्छ? हामी युवा पलायन भयो, युवा पलायन भयो भनेर भन्छौँ, तर यहीँ रहेका उद्यमीहरूप्रति चाहिँ राज्यको जुन दृष्टिकोण छ, हेर्ने दृष्टिकोण छ, प्रोत्साहन गर्नुपर्ने कुरा छ, त्यो प्रोत्साहन गर्ने कुरा कहाँ छ त? सरकारी कार्यालयतिर गयो उत्तिकै झन्झट बिहोर्नुपर्छ ती किसानहरूले। अनि राज्यले प्रोत्साहन गरेर पुरस्कृत गर्नुपर्ने ठाउँमा यहाँ क्षति पुर्याएर यस्तो चाहिँ बिजोग अवस्थामा पुर्याइन्छ। एउटा किसानले 60 लाख क्षति बिहोर्ने भनेको के चान्चुने कुरा हो र? प्रत्येक एक एक किलो च्याउ बेचेर 60 लाख उसले कसरी जम्मा गर्ने होला त? ऊ कसरी अगाडि बढ्ने होला त? फेरि कसरी अगाडि बढ्ने होला त? ऊभन्दा पछाडिका जेनेरेसन कसरी यो प्रति आकर्षित हुने होला त? उसका दुईटी छोरीहरू छन्, मैले जान्दछु। उसका दुईटी छोरीहरू उसको बाउप्रतिको पेसामा गर्व गरेर कसरी अगाडि बढ्ने त? उसको बाउलाई चाहिँ यति राज्यले उपेक्षा गरेको छ, यो देखेर के ती छोरीहरू फेरि यहाँ फर्किन्छन् त कृषि क्षेत्रमा? अब उनी अन्तिम हुने हो त? अन्तिम पुस्ता बनाउने होइन होला नि राज्यले। राज्यले अन्तिम पुस्ता नबनाउने हो, फेरि नयाँ जेनेरेसनलाई कृषिमा आउने बनाउने हो भने त उहाँलाई पुरस्कृत गर्नु पर्यो, उहाँको के भएको छ भनेर सुनिदिनु पर्यो। यो म अभिभावक हो भनेर निर्वाचित भएको मेयरले, त्यसमा पनि म प्रगतिशील हो भनेर भन्ने मेयरले उहाँलाई चाहिँ भेटेर सान्त्वना पनि दिन सक्दैन त? ऊ कसको लागि काम गर्छ त? दलालहरूको लागि काम गर्ने हो र? ऊ यो देशका आम मान्छेलाई उसैले खानेकुरा, उसैलाई खुवाएर बचाउने कुरा उत्पादन गर्ने किसानप्रतिको यो जुन उपेक्षा छ, म यो पोखरा महानगरपालिकाका मेयरप्रति म आग्रह गर्न चाहन्छु, भोलि किसान आन्दोलनले उहाँलाई सडकमा ल्याएर पछार्नुपर्ने स्थिति नआओस्, म यो आग्रह गर्न चाहन्छु। धन्यवाद।